बहिनी, तँलाई मेरो कुन चाहिँ बानी चाहिँ मन पर्दैन हो र कुन चाहिँ बानी चाहिँ मेरो मनपर्छ, लु भनिदिए त लु।
मन नपर्ने बानी चाहिँ तपाईँ छिट्टो रिसाउनुहुन्छ हो। अन्त मनपर्ने बानी चाहिँ मैले जे भने त्यही गरिदिइहाल्नुहुन्छ नि त। मलाई जहाँ भने त्यहीँ घुमाउनु लगिहाल्नुहुन्छ।
हो।
अन्त?
होला गाइस, त्यसै हो होला। तर रिस चाहिँ छिटो उठ्छ गाइस होइन। हिजो नि यस्तो कराएको मैले यसलाई, रुइरहेको थिएँ भरे हो। एटिएम बिहान बिहानै पैसा हरायो गाइस मेरो रुमको। यहाँ चाहिँ आजको नोक्सान भएको छ, देख्न सक्छ हजुरले है। किन भन्दाखेरि बेलुका लाइट थिएन हो। निकै मरिसक्यो, जाडोमा यस्तै हुन्छ, निकै मर्छ, एकदमै केयर गर्नु साह्रो पर्छ। हातको रेखाको के विश्वास गर्नु, भाग्य त हातै नभएको मान्छेको नि हुन्छ अरे नि त गाइस होइन। त्यो दामी लाग्यो कि मलाई चाहिँ। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र फिलहाल भने घाँस काट्नु आएको छु है। आज यति बेला सुरु भइरहेको छ भ्लग, बारी पुगिसकेको छ, अब जानुपर्छ घरतर्फ। र म भने चाहिँ अलमोस्ट खोलामा आइसकेको छु है त, खोलामै छु भनौँ, ठाडो खोला हो, देख्न सक्नुहुन्छ हजुरले, बगिरहेको छ। घाँसको दुःख छैन भन्दा पनि अब घाँस काट्नु चाहिँ अलिक दुःख हुन्छ। पारिपट्टि पनि छ घाँस गाइस, हाम्रो चाहिँ होइन, अर्काको घाँस है फेरि पारिपट्टि चाहिँ। र त्यो अब भने जानुपर्ने छ घरतर्फ है। घरमा गएर खानासाना खानुपर्छ। र त्यसले हाम्रो दाजु बहिनीको र प्लस हाम्रो फ्यामिलीको भ्लग हुन्छ है। किप सपोर्टिङ गाइस। र त्यो गाइस, मैले भनेपछि खानासाना आनन्दले खाएँ है। र म भने चाहिँ छु हाम्रो पोल्ट्री फार्ममा। देख्न सक्नुहुन्छ हजुरले, ब्याकग्राउन्डमा पोल्ट्रीहरू छ। जाडोले यस्तो बिजोग भइरहेको छ यिनीहरूलाई होइन, तर हुनु त यति बेला अलिक भए पनि घाम कता कता लागिरहेको छ। हुनु त बेलुकाभन्दा त अलिक एकदम आनन्दै छ यिनीहरूलाई। बेलुका त अब यस्तो डरलाग्दो जाडो थियो, प्लस लाइट पनि थिएन बेलुकाभरि है। सो वेल, यहाँ भने चाहिँ अब नोक्सान भएको छ गाइस, आजको नोक्सान भनौँ यो है। यहाँ चाहिँ आजको नोक्सान भएको छ, देख्न सक्छ हजुरले है। किन भन्दाखेरि बेलुका लाइट थिएन हो। निकै मरिसक्यो, जाडोमा यस्तै हुन्छ, निकै मर्छ, एकदमै केयर गर्नु साह्रो पर्छ। तर पनि म चाहिँ सधैँ नै पाल्छु क्या विन्टरमा पनि, किन भन्दाखेरि सालैभरि चलिरहोस् न भन्ने सोच्छु नि त म चाहिँ है पोल्ट्री, त्यसै कारण। हेलो हेलो, जाडो भएर हेर्नु सबैजना आँखा बन्द गरेर। वेल, आजको दिन भने चाहिँ चारो बोकेर बित्यो है। लास्टबाट आयो चारोको, चारो पुगिसकेको छु। अलमोस्ट 3:30 पनि नागिसकेको छ है। पारीको वातावरण देख्न सक्नुहुन्छ हजुरहरूले। र यो चाहिँ अजाको घर है। र अजाको घरको यो रुममा राखेको थिएँ मैले, काकाको रुम हो यो चाहिँ। र भने चाहिँ त्यो रुम अलिकति सफा गरिदिनु पर्ने हुन्छ। सफा भन्दा नि मजाले बढालिदिन्छु, किन भन्दाखेरि चारो राखेर अलिकति मैला भएको हुन्छ आफू पस्दा निस्किँदा फेरि है। त्यसै कारण अस्ति त एकताल मैले पुसी पनि दिएको थिएँ, किन भन्दाखेरि हाम्रो एउटा जिम्मेवारी पनि हो नि त है, चारो राखेपछि अलिकति सफा गरिदिनु पर्ने हुन्छ है बोकिसकेपछि। र त्यो घरमा गएर म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि बाबाले आज के बनाउनु भएको छ देखाउँछु त हजुरलाई। चारो पल्ट्यो। तिमीलाई। Look at this scenes guys, almost complete हुन लाग्यो। बाबाले बनाउनु भएको यो है, आज पनि लाउनु भएको छ, बाँस ल्याउनु भएको छ है, त्यहाँ बार्दैछ। अब यति यति बारेपछि सक्यो है। त्यहाँ अलिअलि भुइँ मिलायो भने दामी बनिहाल्ने रहेछ है त। सो let's go है, चारो पनि नाइसकेको छ। अब 10-15 मिनट भयो भने तल गएर एकछिन भने खन्नु चाहिँ भनेको हेरौँ, त्यहाँ गएर अलिकति घाँस काट्नु पर्नेछ। यहाँ भने चाहिँ मम्मीले खन्दैछ है। मम्मीले चाहिँ यहाँ एकदमै धन सम्पत्ति निकाल्नु भएछ गाइस होइन। मम्मीले धन सम्पत्ति चाहिँ यहाँ छ है। बारीबाट गाइस ढुङ्गा है, यो चाहिँ बिरुवाको जग्गा हो। पहिला हेर्नु नि ढुङ्गा कति निस्किरहेको छ है। खासमा यसरी ननिस्किनु पर्ने हो ढुङ्गा। र त्यो गाइस मैले भर्खर एउटा कोटेसन सुनेँ, के भन्दाखेरि एकदम दामी लाग्यो। के पो थियो ला, ए, हातको रेखाको के विश्वास गर्नु, भाग्य त हातै नभएको मान्छेको नि हुन्छ अरे नि त गाइस होइन। त्यो दामी लाग्यो कि मलाई चाहिँ, एकदमै दामी लाग्यो। तपाईँलाई के कस्तो लाग्यो है त? अलमोस्ट 4 बजेर 10 मिनट हुन लागिरहेको छ। अब 4:30सम्म एकछिन खन्नुपर्छ, त्यहीँ चाहिँ गएर घाँस काट्नुपर्छ। आजको भ्लग यसो उसो भइरहेको छ है। र यहाँ भने छिट्टै गाइस कुखुरा आउँदैछ है, त्यसको पनि भ्लग हेर्नु होला। अब उँभोपट्टि अलिकति छोप्नु पर्नेछ यस्तै बोरा काटेर। बाबा कहाँ जानु घाँसमा?
पर्ख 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 न, नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो माया।
सो फाइनली देख्न सक्नुहुन्छ हजुरले, यति चाहिँ खनेको छौँ, कुखुरा पनि आयो। सो वेल गाइस, यति चाहिँ खनेको छौँ है, कुखुरा पनि आयो त्यहाँ भने। पर देख्न सक्नुहुन्छ हजुरले। र भोलि सक्छ होला यहाँ, भोलि यहाँदेखि लिएर ऊ परसम्म खन्नुपर्छ है, सकिन्छ होला सायद। र भोलिको अर्को काम पनि छ गाइस, यहाँ माथि थाङ्ग्रा लाउनु पर्नेछ है, थाङ्ग्रा लाउनु पर्नेछ यहाँ माथिपट्टि है। र त्यही हो, अलमोस्ट 5 बज्न लागिरहेको छ।
तँलाई मेरो कुन चाहिँ बानी चाहिँ मन पर्दैन हो र कुन चाहिँ बानी चाहिँ मेरो मनपर्छ, लु भनिदिए त लु।
मन नपर्ने बानी चाहिँ तपाईँ छिट्टो रिसाउनुहुन्छ हो। अन्त मनपर्ने बानी चाहिँ मैले जे भने त्यही गरिदिइहाल्नुहुन्छ नि त। मलाई जहाँ भने त्यहीँ घुमाउनु लगिहाल्नुहुन्छ।
हो।
अन्त?
होला गाइस, त्यसै हो होला। रिस चाहिँ छिटो उठ्छ गाइस होइन। हिजो नि यस्तो कराएको मैले यसलाई, रुइरहेको थियो भरे हो। र गाइस, यो भिडियो किन बनाइरहेको छु अलिकति भनेर भन्दाखेरि चाहिँ यो चाहिँ यो भ्लगमा एड गरिरहेको छु, अर्को दिन एड गरेको। किन भन्दाखेरि हिजोको बहिनी जति भ्लग गरेको थियो नि, कुनै रेकर्ड भएन रहेछ, त्यसै कारणै। अब भने चाहिँ बहिनी स्कुल जाँदैछ र त्यही हो, छोटो भयो भने अलिकति इन्ट्रेस्टिङ बनाउनु लागि एड गरेको है त यो भ्लगमा। यो भिडियो भने चाहिँ एटिएम बिहान बिहानै पैसा हरायो गाइस मेरो रुमको। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई। यहाँ छ गाइस, यो चाहिँ के हो मी? पिना आलु। यहाँ छ गाइस आलु र सिमीको सब्जी, then यहाँ छ दाल, then यहाँ छ गाइस मोमो है, हिजोको फ्राई के के गर्नुभएको छ मम्मीले भने है। यति नै छ आज भने। र चाहिँ गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching our vlog है। यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला, नयाँ नयाँ भ्लग आइरहन्छ है। भेट त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.